बाजा टोलीहरू आइसक्नु भएको छ।
पानीको बरुनी रे नाच
यो जिन्दगानीको।
धुरु धुरु माराप्नी गुमा नाकुमिजा माहाल माडाले भयो। अब मेरो छोरी लाने भयो, अनि नरे बस्नु माइजू भनेर गीत गाएको मरकुराले।
ए भाट भेट इतर मित हामीलाई पानी राखिदिनु दिलभित्र भइगुनेलाई गुनले मारुला छोडी जाने नि छोडे मायालाई सम्झे सम्झे रुने मारौँ।
नमस्कार अनि जोडले सम्पूर्ण नेपालीहरूमा। भर्खरै मात्रै हामी यहाँ रोटेपानी, गोर्खा रोटेपानी यहाँ धारामा मूलको पानी आउँछ। म, मामा, दाईहरू हामी गएर दाँत सात माझ्यो। अब घरमा धेरैजना मान्छे, अब बिहाको माहौल छ, धेरैजना छौँ हामी है। अनि पानी पनि ठ्याक्कै घर अगाडि, बरु यहीँ जाउँ रमाइलो नि हुन्छ भनेर भर्खरै दाँत सात माझेर फ्रेस भएर आयो। र हिजो लेट नाइट नै भयो। माइजूहरू, मामाहरू, दाई सबैजना यहाँ रमाइलो गऱ्यौँ हिजो। अब त्यो चाहिँ त्यो प्राइभेट नै रहनेछ, मैले खिचिनँ, म पनि रमाइलो गरेँ। र अब आज चाहिँ भोलि बिहे हो र आज चाहिँ अब कुरा छिन्न जाने दिन। अब के के तयारी हुँदैछ हेरौँ, कोसेलीहरू सगुनहरू के के लिएर जानुपर्छ। अब माइजूहरूले रेडी गर्दै होला, भित्र जाउँ है त। उहाँ चाहिँ सरसफाइ पकाउने व्यस्त मर्निङ।
ए यस्तै हो भाइको बेला।
यता चाहिँ हेलो बुढी,
हजुर मर्निङ।
के हुँदैछ आज थाहा छ तिमीलाई? के हो
आज कुरा छिन्न जाने।
बिहेभन्दा एक दिन अगाडि अब हाम्रो चलन छ कुरा छिन्न जाने। माइजूले ओहो सेलरोटी त। मर्निङ माइजू।
मर्निङ
गनी गनी लैजानुपर्छ।
हजुर।
ए के के हुन्छ नि माइजू यो कोसेलीमा?
20 रोटी गर्दैछु।
ए 20 रोटी?
20वटा। यो चाहिँ हाम्रो मगरहरूको रित हो, पुरानो पहिलादेखिको।
हजुर।
अनि बिहा गर्नुभन्दा एक दिन अगाडि चाहिँ यो सबै रोटी, रक्सी, अचार बोकेर चाहिँ कुरा छिनेर र आजदेखि चाहिँ हजुरको छोरी हामीले लाने भयौँ आएर भनेर 20वटा भयो हजुर यहाँ।
ए रोटी चाहिँ 20वटा?
हजुर होइन, यहाँ चाहिँ 20वटा मात्रै, अझ यहाँ नै छ।
ए
अझ यहाँ मिलाउँ भाउजू अलिअलि।
यता चाहिँ एप्पल जुस, एक गेलन एप्पल जुस।
24 अलिकति टुम्मो बनाउनु 21 भयो।
त्यसमा हाल्नु, त्यसमा पनि बनाउनु पऱ्यो नि।
हामीलाई पनि अब धेरै कुरा थाहा छैन, हामी मगर भएर पनि अब ठुलो बडाबाट अब हामीले कल्चर सिक्ने हो, हामीले पास गर्ने हो। र यो भिडियो मार्फत पनि अझै धेरैलाई जानकारी हुँदै जान्छ।
24। पुग्दैन यत्रो धेरै रोटी छ। 50वटा।
हाल्नु नि त। 50 हाल्नु नि त।
ए चिटिक्क सजाउने अब।
यस्तो गर्न है। यस्तो गरिदिउँ कि कसरी गरिदिउँ?
त्यसै गर्नु।
अलिक टाइट हुने।
सपक्क बनाइदिनु।
यस्तो गरेँ।
उनीहरू के के ल्याउनुपर्छ नि माइजूहरू?
हजुर।
रोटी, रक्सी, अचार, बटुको त भयो, अनि यो
अनि कुखुराको भाले र पोथी भएपछि माथि।
ए, भाले पोथी ल्याउनुपर्छ।
अनि बोका, अनि दहीको ठेकी, अनि उखुमा साग र अलिकति केरा झुन्ड्याएर अहिले त्यो बनाउनै छ फेरि।
ए।
होइन, यस्तो गरेर भएन त्यो। ल खसिन्छ नि फेरि। मिलाउनु। ल, रेडी भएन? भयो। कि नबाने नि हुने हो न त, तर बाँड्न चाहिँ पर्छ। यहाँ माथि सालको पातले छ्याप्प छोपे हुने। टुप्पा चाहिँ
टुप्पा चिमार्नुपर्छ नि। टुप्पैसित
लाउनु, टुप्पासँग लाउनु हुन्न।
टुप्पा चिमारेर राख्नु नानी।
यसलाई यस्तो यस्तो राख्ने यहाँ, अनि यसरी तान्ने हो, अनि यस्तो गरेर अनि
त्यो टुप्पा चाहिँ अगाडि हो कि?
हाल्ने हो। टुप्पी।
यसको यो। यस्तो चिमार्नुपर्छ है।
ए, यसो त लानु हुन्न क्या?
यो त भइसकेको होइन। यसको
टपनीमा खाना कुरा दियो भने नि माथिबाट पातो छोपेर दिन्छ नि। खासै त्यो चाहिँ म त यस्तो लाग्यो कि हाम्रो त्यो हुन्छ नि, अब माखा झिँगाहरू केही खानेकुरा आएर नबसोस्।
त्यही हो।
त्यस्तै भएर नि है, अहिलेकै वैज्ञानिक तरिकाले।
पहिलाको मान्छेहरूको तरिका त्यो हुन्छ।
ल, त्यो नाम्लो हेर्नु त कतिको छ?
ठिकै छ।
अहिले एडजस्ट बनाइ हुन्छ हुन त।
यति होला, ठिकै छ।
ए हो, ल त्यसो भए ल। रेडी। ल, दुलहीको घर जानलाई रेडी।
यहाँ सोली दुईटा टन्नै भर्नुभयो, कोसेली के के लैजानु पर्ने कुराहरू। यो रीतिरिवाजको कुराहरू मलाई पनि धेरै थाहा छैन, मैले पनि सिक्दैछु र यो भिडियो मार्फत धेरैजनाले सिक्नु नै पर्छ। अझ स्पेसली हामी मगरहरूले जान्नुपर्ने कुरा हो। सायद अरू कल्चरसँग पनि मिल्छ र अरू जनजातिसँग पनि मिल्न सक्छ, कतिको त सिमिलर नै हुन्छ। अझै हाम्रो र बाहुनहरूको त अझै लगभग कति कुराहरू पूजापाठ गर्ने कुराहरू लगभग सेमै हुन्छ। र यो भर्खरै माइजूले मलाई नयाँ कुरा पनि भन्नुभयो, जस्तै आज कुरा छिन्न जाने दिन हो होइन। अब हामीले यो सबै लिएर जान्छौँ, अनि दही, ठेकीमा दहीहरू हालेर लिएर जान्छौँ रे, बोका अनि कुखुराको भाले पोथी लिएर जान्छौँ। अनि हामी यहाँ केटाको तर्फबाट हामी जानेछौँ उता केटीको घरमा। र इन्ट्रेस्टिङ कुरा मात्रै थाहा भयो, आज मात्रै थाहा भयो मलाई। इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि अब यो अभियसली खाली पठाउनु हुँदैन हामीलाई होइन। यहाँ राखिएका कोसेलीहरू सबै उता दुलैको घरमा राख्नुहुनेछ र यो सोली फेरि फिर्ता नै आउँछ यो सबै कुरा, र खाली चाहिँ पठाउनु हुँदैन, केही न केही चिज राखेर पठाउनुहुन्छ। र मेन सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ जुन ठेकीमा हामीले दही लिएर जान्छौँ नि, त्यसमा चाहिँ उहाँहरूले चामल राखेर पठाइदिनु भयो भने चाहिँ त्यो हामीले एक्सेप्ट गऱ्यौँ, हाम्रो छोरी दिन्छौँ भन्ने त्यो कुरा सङ्केत एउटा साइन हो भने, कसैले चाहिँ खाली पठाइदिनुहुन्छ, खाली भनेको हामी छोरी दिँदैनौँ, अथवा कोहीले चाहिँ नुन हालेर पनि पठाइदिनुहुन्छ भनेर हामीलाई यहाँ ठुलो माइजूले भन्नुभएको थियो। बुढी र मैले पनि नयाँ कुरा सिक्दैछौँ। र यो कोठा चाहिँ पुरै खाली छ होइन, यहाँ कोही बस्नुहुन्न, मामाहरू सबैजना युकेतिर, र यहाँ यस्तै छ, खाली छ, इको आएको पनि हुनसक्छ साउन्ड। हामीले धेरै कुरा सिक्दैछौँ। के छ त बुढी, अब आज हामी खाली ठेकीमा आउनेछौँ कि चामल भरेर आउनेछौँ? हुन त अब त्यो इन्ट्रेस्टिङ कुरा अभियसली चामलै लिएर आउनेछौँ, तर यो कुरा चाहिँ पहिल्यैदेखिको चलन हो नि त। पहिला कति खाली ठेकीमा आउनुभयो होला, कति नुनमा आउनुभयो होला, कति चाहिँ चामल भरेर आउनुभयो होला। इन्ट्रेस्टिङ लाग्यो मलाई यो कुरा चाहिँ। अब अरू के तयारी गर्नुहुन्छ नि बुढी अब?
अब यति हो, अब लुगा अब एकछिनमा तयारी भएर जाने।
ए, तिमी त होइन है?
म चाहिँ होइन।
हामी कति 10-12 जना जाने कुरा भइरहेको छ।
ज्वाइँ चेलाहरू, दुईटा कन्या।
ज्वाइँ चेला र म पनि हो, म पनि हो।
हजुर नि हो।
अनि त्यहाँ गएर 2-4 घन्टा बोल्छौँ। ठ्याक्क गाउँको नाम चाहिँ थाहा भएन, अहिले म मामाहरूलाई सोध्छु। र अब केटीको घर पुगेपछि, बिरिनचोक, गोर्खाको बिरिनचोकमा।
बिरिनचोक। बिरिनचोक।
बुढीलाई चाहिँ थाहा रहेछ, मलाई चाहिँ थाहा छैन। र गोर्खाबाट हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि सुरुमै धन्यवाद भन्न चाहन्छु, पहिलाबाट धेरैजनाले हेरिराख्नु भएको छ र अहिले त स्पेसली तपाईँहरूको ठाउँमा, तपाईँहरूकै गाउँमा आएर, गाउँ त के भन्ने गोर्खालाई अब यहाँ बजारै भइसकेको छ, त्यही पनि अब हाम्रो सहर पोखरा काठमाडौँभन्दा चाहिँ यहाँ धेरै रीतिरिवाजहरू अझै अप्नाइराख्नु भएको छ, फलो गरिराख्नु भएको छ र त्यही कुरा हामीले इन्जोय गरिरहेको छौँ। अब म पनि माथि लाग्छु, अहिले के के हुन्छ पछि फेरि कन्टिन्यू गरौँला।
के के हो मम्मी?
सगुन। ल यहाँ अब दहीको ठेकी पनि झुन्डाउनु पऱ्यो, दहीको ठेकी ठुलो भयो हुँदैन, यो रेडी। ल यो ठेकीमा झुन्ड्याउने सगुन। ल अब सालको पात भाउजू, ए सालको पात यहाँ यस्तो मोर्नु पऱ्यो नि होइन, पहिला यस्तो गरेर अनि अबिर लाएर अनि बल्ल
मुखमा मर्नु पऱ्यो अनि बाँध्ने, अनि बाँधेर अनि मरिनु हुन्छ त्यता त होइन र।
त्यही त नि, पहिला यो लाएर कलर लाएर अनि बाँध्ने क्या।
कविता,
हजुर,
तिम्रो नाम के हो?
मेरो नाम रिना हो नि।
हो, तिमी कहाँबाट आएको?
म बाटै बाटो, म पोखराबाट आएको।
यता हेर्नुहोस् न, हजुरको सुन्दर मुहार देखाउनुहोस्।
हजुर, सुन्दर चाहिँ होइन, मुहार चाहिँ देखाउँछु।
कहाँ गयो? यता म समाउँछु हजुर, डोली बाँध्नु। यस्तो गरेर लाने हो। यो भित्र दही छ अनि सगुन हो, यो रायोको साग अनि केरा यसरी बाँधेर यो सालको पातले मोरेर अनि दुलैको घर कुरा छिन्न जाने हो। अनि दुलै के अरे केटी माग्न जाने हो, केटीको अब भोलि बिहा हो अनि मागेर कुरा छिनेर लिएर आउने हो घरमा।
यो चाहिँ बिहाको कसार।
बधाईको लागि
कहाँ हो?
अब कसार बनाएर भ्यायो। अब चाहिँ धेरै बनेछ है।
हजुर नौकर ल्याउनु म खानु पर्दैन।
ठुल्ठुलो चाहिँ के को लागि हो मम्मी?
ठुल्ठुलो चाहिँ मेन
मेन मान्छेको लागि, ए पूजाको लागि।
पूजाको लागि
त्यो त्यहाँ छोडिदिन्छ अनि फेरि हराउँछ भनेर लानु।
चाहिँ यहाँ ल
कालो
मेकअप, यहाँ चाहिँ चुराहरू, पोते, सिन्दुर।
जिन्दगीमा यति चिसो पानीमा म ननुहाएको कति भइसकेको थियो, डेन्जर चिसो बुढी। ओ my God, म त आत्तिएर, तर फेरि टावल सावलले पुछेपछि कस्तो न्यानो भयो। अझै माइजूले त उहाँ धारामा गएर नगएर चड्डी लगाउनु, अनि ए सबैजना नुहाउँछ भन्नुभएको थियो, तर मलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्यो नुहाउनु, त्यसरी रमाइलो हुन्थ्यो होला, त्यस्तो चिसो छ। र अनि यहाँ यो चाहिँ कसार बटार्दै हुनुहुँदो रहेछ, म चाहिँ एडिटिङमा बिजी भएँ, बिर्सेँ। झन् अब कसार बाट्ने भनेको one of the most important कुरै हो होइन। खिच्यो तिमीले? ए बुढीले पछि गएर खिच्यो, रेडी भयो खिचेको? त्यही त नि, म एडिटिङमा बिजी थिएँ। मलाई फेरि पहिलेबाट कसार बटारेको हेर्न मन लागिरहेको छ कि मलाई एकदम कसार भनेको एकदम मनपर्ने कुरा हो। अझ सेलरोटी भन्दा नि स्पेसल कुरा हो नि त कसार भनेको बिहेको बेलामा, झन् त्यही मिस गरेँ। अब होपफुली अर्को कुनै बिहेमा गरौँला त्यो भिडियो पनि, अथवा तपाईँहरू कसैको बिहे छ भने बोलाउनुहोस् न, म खिच्न आइहाल्छु नि फ्री भएको बेलामा पोखराको के, तर अलिकति ट्रेडिसनल बिहे। र यता चाहिँ खसी काट्दै हुनुहुन्थ्यो अघि है, तल
खिच्नुहुन्न होला।
नखिच भयो, अघि नै खसी ढलिसकेको छ, त्यो खुर्केर कपालहरू उस गरेर अहिले बेसार लाउँदै हुनुहुँदो रहेछ। अब एकछिन चाटचुट पारेर भाग लाउने होला। हिजो चाहिँ सुँगुर खाइयो, अब आज खसी। र हेर्नुहोस् न यो जाडोमा त के भयो के भयो, मेरो नाक त सधैँ ब्लक भएको भई भइरहेको छ क्या, यो 2 महिना बढी भइसक्यो, त्यही भएर नाकै स्वर आइरहेको छ। र बुढीले खै कसार खिचिसकेको छ भनेको छ के अरे, I hope राम्रो खिचेको छ होला। अब चाहिँ हामी तयार भएर निस्किन लाग्यो। मैले चाहिँ मेरो कपडा नि बिर्सेँ र मेनली चाहिँ जुत्ता नि बिर्सेँ। अब आज त कुरा छिन्न मात्रै जाने हो, भोलि झन् बिहेको दिन, भोलि लाउने जुत्ता नि बिर्सेछु, अनि अर्को पार्टीमा लाउने जुत्ता नि वहीँ काठमाडौँमा छोडेछु कि। अनि यता बाहिर ए हल्ला खल्ला रमाइलो भइरहेको छ। अब यहाँबाट हामी निस्किन्छौँ, तयार भयो सबैजना। अब कोसेली बोकेर हामी सबै जाँदैछौँ, चेलीहरू चाहिँ दुईजना मात्रै जाँदै हुनुहुन्छ हामीसँग। र माइजू के छ त आज ठेकीमा चामल आउला कि खाली आउला कि के होला माइजू?
हजुर चामल आउँछ ज्वाइँ, चामल हजुर।
है? हट्टाकट्टा यहाँ हाम्रो
हट्टाकट्टा हाम्रो ज्वाइँ जानु भनेपछि चामलै आउँछ ज्वाइँ।
हाम्रो दुला राजा त अहिलेसम्म एन्ट्री मार्नै भएको छैन कि आज हामीसँग जाँदैनौँ, अब पछि देखाउँला। र ल माइजू चामलै लिएर आउँला है।
जाने मान्छेहरूले आउनु पर्यो।
ए म निस्कि दाइ, म लिइदिउँ तपाईँलाई बिचरा त्यहाँ।
हजुर जाने हो? हजुर।
म त जाँदिनँ।
यो पनि ज्वाइँले नै समाउने हो।
कहाँको यो?
यत्रो छोरी रहेछ, समाउनु पाइनु सकिन्न? सकिन्छ नि।
राम्रो छ नि त।
यो मलाई गुचीको ब्याग ल्याइदिएको बुढोले।
लुई भिटन गुची यस्तो छैन, त्यो लुई भिटन जस्तै छ।
ल आउन तिमीहरू हेल्प गर्न मलाई नि यहाँ उचालिदिन्छु नि, मलाई हेल्प गर्नु कोही आउँदैनन्, म एक्लै छु।
काट्ने भाँडा हाले, काट्ने भाँडा।
यता आउनुहुन्छ, यता खिचिदिनु। फुल पनि छरिदिनु अलिअलि हातमा, अनि यसो सोलीतिर पनि छरिदिनु न। यति हो। ज्वाइँलाई लगाइदिनु भयो त, ज्वाइँ जाने त ज्वाइँ ल्याउनु भाउजू,
टिका सिका लगाएर अब हामी निस्किँदैछौँ। दुईवटा गाडीमा जाँदैछौँ के अरे हामी 8-10 जना। अहिले चाहिँ क्यामेरा राख्छु, सामानहरू लोड गर्न सक् टन्नै छ सामानहरू।
बाँधेको पछाडि पार्नु
यता हेर्नु।
ठिक्क भएछ।
आयो है हजुर, हजुर कता हो खै?
आइपुग्यो हामी त।
म नि कोर्ने नै हो।
ए
ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक।
हजुर नमस्कार दाइ, नमस्कार। चिन्ने नि कि नचिन्ने?
मुना थापा एन्ड सुदीप थापा।
मामाहरूले लगाइदिए। दुःख त पाउनु भए भयो है।
सजिलो कहाँ छ र?
आफै त सजिलो कहाँ के साथमा।
ए त्यसो भने त लाउनु पर्यो। तिन फेर।
यता छर्किदिनुहोस्।
माइती दर्शन गरे।
जाम
त अब यसलाई माथि नै लाने,
लाने
माथि नै लाने होला नि।
नमस्ते आमाहरू, भोलिको लागि तयारी हुँदैछ?
नमस्ते। हजुर।
यहाँ लाइट बालिदिएको नि।
छर्पो चाहिँ यो उयो उसभन्दा माथिको हो नि त, यो बिचको।
हाम्रो घरबाट त ठ्याक्कै यताबाट हेऱ्यो भने
त्यसपछि तल हेऱ्यो भने चाहिँ यो
हजुर।
बेला ठ्याक्कै
अह फोनै उठाउँदैन।
हामी अहिले दुलैको घर आइपुग्यौँ। हामी सबै माथि बसिरहेको थियौँ र मलाई चाहिँ यहाँ तल आएर बजेहरू काम गरिराख्नु भएको छ आमाहरू। मलाई यहाँ आएर यसो गफसफ गर्न मन लाग्यो र वरपर हेर्न मन लाग्यो। माथि खानपिनको कार्यक्रम हुने होला, म फेरि माथि जान्छु। गफ गफ भइरहेको छ अहिले चाहिँ। हामी पनि अघि एकछिन बस्यौँ, एकछिन अगाडि हेरौँ है त।
रोटी मासु काटेर जानु उता
हजुर रोटी हो, म हेर्न जान्छु है त।
यसरी बाटोबाटै गयो नि हुन्छ बाबु।
यताबाट चाहिँ अलिक गद्दा छ बाटो, यसरी बाटोबाट जानु।
कति टाढा हो?
होइन हौ, यहीँ रुखमुनि हो त्यही।
उयो आगो बल्ने ठाउँमा हो र?
हो त्यही हो, यसरी जानु अनि त्यहाँ झर्ने गौडा छ अरे।
ए के काट्नु भयो नि त्यहाँ?
खसी।
खसी काट्नुपर्छ। बिहाको माहौल रमाइलो हुँदैछ होइन आमा?
हजुर। के गर्ने त बा, के गर्ने, के गर्ने मम्मी भनेर उहाँदेखि परदेशदेखि आएँ। अनि आमा बाउले दुःख नि गर्न नि पऱ्यो, अलिअलि मिहिनेत गर्न नि पऱ्यो।
कति राम्रो बुन्नु भएछ,
ए ल हेर्नु।
कति राम्रो है। सबै पकाउने कार्यक्रम चाहिँ यता हुँदै रहेछ। क्या खुसी लाग्यो मलाई त, पुरै अर्ग्यानिक स्टाइलमा भइरहेको छ।
भिडियोमा त हाम्रो रोटी पकाएको नाम भयो क्या। यता फर्किहाल भने फोटो खिच्नु भयो, यता फोटो खिच्नु भयो गीता। तपाईँले भिडियो बनाइदिनु रे के?
होइन कि सबैको भने कि सबैको यस्तो गरिदिन्छ हामी भनेको क्या, भनेको क्या।
ल हुन्छ ल।
फेरि
कतिवटा पोल्नु भयो आमा बिहानबाट?
हजुर
कतिवटा जति पोल्नु भयो?
60-70वटा बुन्यो पोलो होला बाबु।
हजुरले मात्रै?
हजुर ए हजुर हजुर
कतिवटा चुलो बाल्नु भएको छ? 1 2
6वटा हो बाबु रोटी पोलेको, ताई बसालेको। रोटी ल्याऊ आचे पिठो
रोटी बिगारी बाङ्ला होइन नि,
जो चढाउनलाई आमा?
होइन बाबु।
ए चढाइसक्नु भयो बिहानै? ए खानालाई हुन्छ, यतैबाट जानुहुन्छ।
सक्दै सक्दैन पाताल चुल्हामा त म त।
यस्तो रमाइलो वातावरण यहाँ, क्या दामी भाइब भइरहेको छ। सबैजना छरछिमेक गाउँलेहरू मिलेर काम गरिराख्नु भएको छ, क्या रमाइलो देखिरहेको छ। र यता फेरि हेर्नुहोस् न, यहाँ मेरो पछाडि वरिपरि यहाँ तोरीबारी यस्तो पहेँलो कति राम्रो देखेको छ। आमामा, मेरो मम्मी हुनुभएको भए चाहिँ यहाँ 100वटा फोटो चाहिँ मिनिमम जान्थ्यो जान्थ्यो, यस्तो दामी देखेको छ।
अहिले म बिहापछि बोलाउँ नेपाली भन के।
इङ्ग्लिसमा नभन्ने अरे।
अब होला नि।
राखिदेऊ।
मैले दोहोऱ्याउनु त मै हो।
राखिदेऊ त नि।
गर्दन राखिदियो भने हे।
राखिदेऊ राखिदेऊ भने राखिदिने भने चिजै राखिदिनु पर्छ कि।
मलाई त एकदम मनपर्ने र इन्जोय गर्ने भनेको यस्तै गाउँघरको खानेकुरा, पहिलाको रीतिरिवाज, सबैजना मिलेर गर्ने यो कार्य होइन। स्पेसल अकेजनमा एकदम रमाइलो भएको थियो पहिला पनि बुङकोट मास्की छापमा। र मेरो युट्युबको भिडियो पनि सबभन्दा हाइएस्ट भ्युज त्यही मगरको बिहे भन्ने टाइटलमा रहेको त्यही भिडियोमा थियो। तपाईँले हेरिसक्नु भएको छैन भने सिमिलर यस्तै छ, एकदम रमाइलो भएको थियो। गोर्खा बुङकोटको मास्की छापमा मेरो मामा घर, मेरो ससुराली गाउँघरमा भएको थियो बिहे मेरो बुढीको फुपूको। अब चाहिँ म लाग्छु, अब यहीँ मात्रै भुलेर भएन, उता खानपिनको कार्यक्रम सुरु भइसकेको छ, म उतै अब जोडिन चाहन्छु। तपाईँहरूले आज पनि एकदम इन्जोय गरिराख्नु भएको छ होला र स्पेसल्ली विदेशबाट धेरैले देशमा भएको कुरा मिस गर्नुहुन्छ, यस्तै अर्ग्यानिक कुरा, यही कुरा तपाईँले हेरिराख्नुहुन्छ र धेरैले चाहिँ यस्तै भिडियो बनाउनुहोस् न भनेर रिक्वेस्ट गरिराख्नु भएको हुन्छ। गाउँघर गएर डुलेर, नेपाल डुलेर मेरो लागि पनि यो अपर्च्युनिटी ठान्छु। एउटा फ्यामिलीको इभेन्ट हो तर एउटा अपर्च्युनिटी पनि हो एक्सप्लोर गर्नको लागि। अब म लाग्छु उता खानपिनको लागि।
गोरनाथपट्टि चाहिँ जोडीले भन्ने
बाबु भान्जा हजुरलाई रोटी राख्नु है।
हुन्छ मामालाई मलाई हाफ होइन मामा हजुर होइन होइन
नानी हजुर भान्जी तपाईँलाई राख्नु नि।
सिँगै भइहाल्यो।
दुनामा टक्क चिटिक्कको दुनामा दिनुभएको मन पर्यो मलाई यो। मगरको त अब स्पेसली पोर्क भइहाल्यो सधैँ। म चाहिँ यहाँ बुवासँग बस्नु पऱ्यो। बुवा मासु लिनु भएन हजुरले? चपाउन गाह्रो हुन्छ भने बुवा।
कहिले नि खानु?
कहिले खानुहुन्न? ए हजुर चाहिँ यहाँ दुलैको को पर्नुहुन्छ?
हजुरबा भन्नु पर्यो।
हजुरबा। भित्र एकछिन गफ हुन्छ होला भोलिको लागि मेन तयारीहरू होइन बुवा, के गर्ने, समयहरू तोक्ने होला, के कसरी राम्रोसँग सम्पन्न गर्ने भन्ने कुराहरू। अनि त्यसपछि फेरि हामी लाग्छौँ बेलुका फेरि उता दुलाहा घरमा अब केही कार्यक्रम होला। अब बाजा बजाउनेहरू नि सायद आज बेलुका आउनुहुन्छ एकछिनको लागि।
भोलि नै ल्याइदियो नि त्यही भने त नि
आनन्दै हुन्छ। 2-3 दिनपछि
एक दिनपछि गर्दा नि
हुन्छ। शुक्रबार राखे नि हुन्छ।
यस्तै सल्लाह गर्ने त हो।
यही हो। यता पनि ऊ समस्या छ, उता पनि समस्या छ।
उनीहरूको भविष्य
त्यही
राम्रो सोध्ने हो, राम्रो भलो होस् भन्ने।
किन गर्छु भन्छ होला मलाई।
के भन्छ अरे आमा?
फोटोमा के ओ त केलाको केला बुढी भन्छ होला के मलाई त।
सजिलो काम होइन र।
सबैजना बसेर मिलेर काम गर्नु कति राम्रो देखेछ के।
चिन्यो भने हाम्रो काइली बहिनीले चिन्दा देख्यो भने धनियाँ दिदी काइली के त्यसले चिन्छ नि त हामीलाई, शम्भु बुढीले त्यसले चिन्छ।
होइन बेग्लै एउटा पछि काटेको पछि
यहाँ दुधै छ त।
पात लाउनेलाई जनाइदे।
पनि बस्यो हुन्छ नि त नि यहाँ। यही गुन्द्रुकमा अलिअलि सारेर
गीत गाउँदै नाच्दै गर्दै नि त भवती। त्यतातिर हाम्रो काइलीले देख्छ के समूह बुढीले।
लगाउनुहोस् ल एउटा टुक्का हानिदिनु।
आउँदैन नि बाबु त्यति भनिदिया।
जति आउँछ त्यति
जस्तो गीत गाए नि गाए भएन त।
रमाइलो हुन्छ नि झन् काम गर्दै गाउँदै।
ठाउँ ठाउँमा त त्यस्तै देखाउँछ नि है।
आमालाई आउँछ होला।
म आउँदैन बाबु मलाई त।
मगर भाषाको भनिदिनु न।
ए मगर भाषाको गाइदिनु न, पहिला पहिला गाउनेहरू कतिले आजभोलि देख्दैनन् नि।
भनिदिनु, मगर भाषाको भनिदिनु, कसैले पनि जान्दैन यिनीहरूले।
मगर भाषाको भएर चाहिँ सबभन्दा राम्रो त्यही।
भनिदिउँ है त।
भनिदिउँ भनिदिउँ ल।
कान माया रामे कि डेम भोलि भोलि बाती वसमे डेन नाम भयो।
अलिअलि भयो अझै।
अझै धुरु धुरु माराप्नी गुमा नाकुमिजा माहल न माडाले भयो।
अझै।
कति छोटो।
ल धुरु धुरु माराप्नी गुमा नाकुमिजा माहल न माडाले भयो।
मिठो त मिठो। के हो नि आमा त्यो भनेको चाहिँ नेपाली भाषामा बुझाइदिनुहोस् न।
ल भनिदिनु त।
त्यो
हजुर।
अब मेरो छोरी लाने भयो अनि नरे बस्नु माइजू भनेर गीत गाएको मरकुराले।
ए बुझ्यो।
बुझ्यो?
अब मलाई नि मगरमा आउने भए मैले नि टुक्का हान्थेँ, मलाई आउँदैन। खेत त सबै बाँझो भयो आमा आजभोलि है।
हाम्रो गोर्खातिर सिमलगढीतिरको खेत सबै बाँझो त छ नि, कमाउने मान्छे छैन।
कता गयो आमा कमाउनेहरू?
सबै विदेश गयो नि।
मान्छे मऱ्यो भने नि अलगाम पलगाम बोलाएको
छैन नि त। अब गेलाङगाममा खेत त्यस्तै, दराईगाम सबै अहिले त बाँझै त छ नि खेतहरू।
हामी खिरी पानीसँग जान्थ्यो कोदो रोप्नलाई पहिला बस पार्कतिर के गिर्जा गएको थियो नि हामी।
खेदाएर लैजान्थ्यो नि त पहिला पहिला है।
मामालेहरू आमाहरूले बोल्यो भने बुझ्ने हो नि त। हामीले सुन्छ अरे भनेर हाम्रो रनी माइजू, हाम्रो आमा, हाम्रो रामजी मामा बोल्थ्यो। बोल्न त हामीले नसुन्ने कुरा बोल्थ्यो के,
नबुझ्ने
कुरा त्यसरी बोल्थ्यो। अनि हामी त थाहै भएन।
ए हाम्रो माथितिर त बाहुनहरू
बच्चादेखि सबै उ गर्ने नि।
उता
बाहुनहरूले सबैले मगर बोल्छ।
कमर बाजु नि
हामी त बोल्दैन। यो त गोर्खाको भेटा भएर बोल्दैन।
नमस्ते।
आ भान्जा र कुटेर आँटो।
छोरा छ बाजु।
भान्जा कुटेर चाल्टो।
लाम लाम छ भन्नुपर्छ।
मामाले त मगरै हो भए पनि बोल्थ्यो, अब जान्थ्यो त बरा।
त नि
घरका मन परे घरका सबै मगर त मगरै हो।
जे भयो नि तपाईँहरू अब यहीँ हो नि त।
अनि बाबु घर कहाँ हो बाबु?
मेरो पोखरा आमा।
पोखरा हो।
पुरानो घर चाहिँ पर्वत हो, म चाहिँ थापा मगर। पुरानो घर चाहिँ पर्वत, अहिले चाहिँ पोखरै बस्छ आमा। मैले चाहिँ युट्युबमा भिडियो नै हाल्छु, तपाईँको युट्युबमा आउँछ अब यो भिडियो गएको। आमाले टुक्का हानेको अनि भयो भनेको आउँछ।
आफै गीत गाउने आफै भयो।
बुढाहरूले नि हेर्छ, हामीले त जान्दैन युट्युब सिट्युब।
जान्दैन हामी पनि युट्युब सिट्युब त।
तपाईँलाई अब सबैले हेर्छ अब गएको।
अब हुन्छ खुसी।
हुन्छ
त्यही भएर राम्रो भन्नु।
ल अझै अर्को नि टुक्का हानिदिनु नि त।
भयो
भन्नु न।
भन्न भएन भयो।
छोटो त हो नि, अनि भयो भन्ने त हो।
भयो।
दुई टुक्का भयो नि गाइदिनु भयो आमाले।
दुलैको ठुले आमा, म दुलाको बाजे।
अब त भन्छ भएन नि त।
बाजे हो कि जस्तो त लाग्थ्यो मलाई।
लाग्थ्यो? मैले यसो त्यहाँबाट आउँदा आउँदा यस्तो हो कि जस्तो लागेको थियो मलाई। ओहो, मभन्दा पनि तरुनी हुँदो रहेछ त।
तरुनी भयो
हो नि त। ओहो, कति वर्ष भेट भयो त्यहाँ? 10-15 वर्ष भइसक्यो क्या हो? अझ 15 वर्ष पनि भइसक्यो, बढी भयो क्या हो है?
30 वर्ष।
30 वर्ष
35 वर्ष भइसक्यो।
आमाहरू लाग्यो है, भोलि भेटौँला।
भोलि साई आउनु बाबु।
हस् हुन्छ, भोलि अलि धेरै टुक्का है। हस् लाग्यो है, हस् हस् बुवा लाग्यो है।
हुन्छ।
अब हामी मामाहरू सबै निस्किन लाग्यो, अब घर फर्किन लाग्यो। सबै कुरा राम्रै भयो। अब त्यही अन्डरस्ट्यान्डिङमा के कसरी सजिलो हुन्छ दुवै साइडलाई भन्ने कुराहरूको लागि भेट हुने हो र सबै कुरा राम्रै भयो।
टन्न खायो, मिठो खाना खायो। अब हामी फेरि गोर्खा रोटे पानीतिर लाग्छौँ, मामा घरतिरै। बुढी ठेकी हेऱ्यो, के आयो ठेकीमा?
ठेकीमा?
ठेकीमा के आयो?
नुन त पक्कै छैन।
नुन छैन, पैसा र चामल, पैसा र चामल।
हामीले हजुर ए माइजूले हेरिसक्नुभयो।
हजुर,
अब आज के हुन्छ माइजू? यहाँ के बजाउने मान्छेहरू आउँछ?
आउँछ, अहिले आउँदैछ अरे।
ए हो, ए हुन्छ ल, त्यतिखेर फेरि जोड्यौँला त्यसो भए।
हजुर,
होइन, साइपट्टाहरूको सबै त्यो मिलायो, गाग्रीहरू सजायो, अनि त्यसपछि चाहिँ अनि यतै खानेकुराहरू बनाउने, काट्ने।
यार दुला राजा कहाँ हुनुहुन्छ?
दुला राजा खोइ?
दुला राजा दुलै राजी रानीसँग उहाँ दरबार जानुभएको।
ए ल हेलो मामा, फेरि भागिहाल्नु हो। र अरूहरू चाहिँ यता तल रमाइलो गरेर राख्नुभएको छ यहाँ। ए यता त पुरै तम्बु टाँगेर यहाँ टेन्ट टाँगेर देख्न केही सक्दैनौँ। यहाँ लाइट चाहिँ अब झिलिमिली सुरु भइसकेको छ। अब एकछिनमा बाजागाजा आएपछि फेरि भेटौँला। ल अब यो सन्जय जगाउनको लागि चाहिँ एक दिन अगाडि बाजागाजा बजाइन्छ। हाम्रो घरमा पनि मगर बाजा टोलीहरू आइसक्नु भएको छ। अब अगाडि हुनुहुन्छ, म तपाईँलाई त्यहीँ लैजान्छु है त।
बाजा बाँधिनु बाँधिसक्यो। हो त्यसै बाँधिनु मिलाएर।
गुनेलाई गुणले मारौँला, छोडी जाने निठुरे मायालाई सम्झी सम्झी रुने गरौँ। ए भाट भेट इष्ट र मित्र, इष्ट र मित्र, हामीलाई पानी राखिदिनु दिलभित्र, भइगुनेलाई गुणले मारौँला, छोडी जाने निछुरे मायालाई सम्झे सम्झे रुने मारौँ।
चाचालाई।
बहिनी दिदीहरू कहाँ गयो?
खोइ त सबै लाज मानेको।
हजुर थाक्ने रहेछ।
यस्तो कर गरी
हजुरहरूको सम्झना अति छ, हाम्रो माया भन्दिन कति छ, कन्दर पानीको बरुनी रे नाच
यो जिन्दगानीको।
भाग लिएर जानु एक खाजा होइन, ठिक हुन्छ, यहाँबाट लिँदै जाने हो।
सगुन हो नि, सजिलो।
हजुर।
लिनुहुन्छ नि।
ऊ यता कालो बियर खाने हो, कालो बियर।
बियर लिनुहुन्छ अरे उयो।
अब चाहिँ उहाँहरूको खानपिन हुन्छ। पसिनै पसिना आएर नाचेर धेरै पछि नाचेँ म पनि, एकदम रमाइलो भयो।
लेमन जुस, गोर्खाको लेमन जुस।
Cheers.